मेरो कविताको शीर्षक आदिनायकसँग नयाँ सोच्नुपछिका पहेलीहरू। प्रिय आदिनायक, लाग्छ नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। लाग्छ नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। कवि भन्छन्, अर्थात् कवि विप्लव भन्छन्, शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। कवि भन्छन्, शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। हो, जब रङ्गहरू पागल हुन्छन्, खुला स्पेस चित्रमय बन्छ। सात सुर पागल भए आठौं सुरमा सङ्गीतको अवतरण हुन्छ। उद्धृत र सारा अन्यहरू पागल हुँदा सिङ्गो जीवन नै रङ्गमञ्चमा रङ्गबद्ध बन्छ र उपसंहारमा यिनै कोष्ठभित्रका एकमुष्ट पागल समयहरू नै कालान्तरमा एक उचाइ सभ्यता हुन्छन्। प्रिय आदिनायक, किनारमा लहरले छाडेर गएका दृढ पदछापहरू या पहाड काटेरै जमेको तलाउ बग्ने र बगिरहने दृढ समय संकल्प या कहिले हो मानिसको उचाइसम्म पुगेका तलाउ छेउका झार जस्तै तिम्रो प्रकृतिप्रिय सम्यक चेतना यस युगको आदि कविता हुन सक्छ। प्रेम बर्सेर प्रकृतिको ओठमा समय नै बरफ बनाउने आत्मबोधि सूर्यको तेजिलो अनुहार या कहिले हो घस्रदा घस्रदै झुसुल किराबाट पुतली बनेर उडिरहेको पीडा दर्शनमा खुलेको तिम्रो सम्यक सौन्दर्य बोधि ओजस्वी बान्की यस युगको आदि चित्रकारिता हुन सक्छ। सगरमाथाको यौवन उत्कर्ष बोकेर तिम्रो आँगन प्रवेश गर्ने आँधीको प्रेमिल झन्कार या कहिले हो गरिमामय मृत्युको गन्ध छोड्दै निरङ्कुश गजबार भाँचेर जोखिममै प्रेमीको अँगालोमा पुग्न आतुर हावाको शालीन झोक्का जस्तो तिम्रो सम्यक विद्रोहको हुङ्कार यस युगको आदि सङ्गीत हुन सक्छ। समयले कोर्रा हानेका नीलडामहरूसहित फुलको विह्वल नृत्य या जुनेली रातको वर्षातमा रुच्दै धान रोप्दै गरेको तिम्रो जीवनको रेखाङ्कित सम्यक कर्मशील दृश्य यस युगको आदि रङ्गकला हुन सक्छ। उपसंहारमा अप्रसङ्ग अभिशप्तताबाट मुक्त माटोकै सम्यक नयाँ संवैधानिक संस्करण यस युगकै प्रथम ऐतिहासिक स्वर्णिम पृष्ठ हुन सक्छ। यो आदिम पृष्ठभन्दा पर अरू रचना र संरचनाहरू त सायद धेरै पछिका पहेलीहरू हुन्। धन्यवाद।